नमस्कार, पहिलो पाइला इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुति मोफसल अनलाइन टिभीको एउटा ब्रान्ड न्यू एपिसोडमा म काठमाडौँबाट अदिती पोखरेल हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी देश तथा विदेशमा रहनुभएका व्यक्ति तथा व्यक्तित्वहरूको मनको कुरा र उहाँहरूको ट्यालेन्टलाई उजागर गरी प्रस्तुत गर्ने कोसिस गर्दछौँ। यसै क्रममा देश तथा विदेशमा रहनुभएका व्यक्ति तथा व्यक्तित्वहरूसँगकै कुराकानीमा आज नेपाल काठमाडौँबाट हामीसँग हुनुहुन्छ समीर खरेलज्यू, उहाँलाई स्वागत गरौँ। नमस्कार समीरजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ समीरजी?
हजुर ठिक छ, तपाईँलाई?
मलाई पनि एकदम ठिक छ। अनि हजुरको यो साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
साङ्गीतिक यात्रा प्रोफेसनल्ली लागेको चाहिँ भयो, धेरै भएको छैन, 3 वर्ष भयो होला गुरुसँग सिकेको भनौँ न होइन। त्योभन्दा अगाडि सानैदेखि हो गाउने चाहिँ, तर यसरी गुरुसँग बसेर होइन, एज अ म्युजिक स्टुडेन्ट सिक्न थालेको चाहिँ 2-3 वर्ष, 2.5-3 वर्ष भयो।
हजुर, अब सानैदेखि गाउने भनेर भन्नुभयो होइन, अब यो चाहिँ हजुरले घरबाटै गाउन सुरु गर्नुभयो कि स्टार्टिङमा हजुरको प्रेरणाको स्रोत को रहनु भएको छ गाउनको लागि?
हजुर, प्रेरणाको स्रोत भन्नुपर्दा चाहिँ मेरो घरमा सानैदेखि त्यस्तै वातावरण पनि थियो। मम्मी बाबाहरूले पनि गाउने होइन, मम्मीले विशेष त मम्मीले गाउनुहुन्थ्यो। अनि त्यस्तै टाइपको गानाहरू सुनिरहने घरमा पनि मम्मी बाबाहरू सबैजनाले, अनि त्यतिबाट सुन्दा सुन्दै बिस्तारै नै भयो भनौँ न प्रेरणाको स्रोत पनि त्यही हो।
अब हजुरले म्युजिकल लाइनमै आफ्नो करियर बनाउने सोच राख्नु भएको छ कि वा म्युजिकल करियर भन्दा बाहेक पनि हजुरको पढाइ कहाँसम्म पुग्यो वा अरू केही पेसा गरिरहनु भएको छ कि त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर, मैले म्युजिकमै के गर्छु भनेर लागिरहेको छु अहिले चाहिँ होइन। पढाइ चाहिँ मेरो ब्याचलर इन फिजिक्स BSc भर्खर सकेको छ, 1 वर्ष भयो, अनि MSc join गरिसकेको छैन। अब 1-2 वर्ष म्युजिकलाई दिउँ भनेर म्युजिकमा लागिरहेको छ अहिले चाहिँ विशेष त।
समीरजी, हजुरले आफ्नो साङ्गीतिक यात्रा 3 वर्षदेखि सुरु गर्दै आएको भनेर भन्नुभएको छ होइन, अब यो क्रममा चाहिँ हजुरले कसलाई फलो गरेर होइन, को सिङ्गरलाई चाहिँ हजुरले आफ्नो प्रेरणाको स्रोतको रूपमा लिएर उहाँलाई नै फलो गर्दै आउनु भएको छ, केही भनिदिनुहुन्छ कि त्यसको बारेमा पनि?
हजुर, मलाई धेरै सिङ्गरहरू मनपर्छ, अलिक नयाँदेखि लिएर पुरानो, तर विशेष गरी मैले फलो गर्ने सानैदेखि सुनेको चाहिँ नारायण गोपाल गुरुआचार्य हुनुहुन्छ, स्वर सम्राट होइन। उहाँलाई चाहिँ फलो गरेको छु मैले नेपाली सिङ्गरहरूमध्ये।
नारायण गोपाल को यहाँ अब कुरा निक्लिहाल्यो होइन, उहाँ भनेको अब स्वर सम्राट हुनुहुन्छ होइन, अब उहाँको सम्झनामा एउटा कुनै गाना हजुरको सुमधुर आवाजबाट गाइदिनुहुन्छ कि त?
हजुर, म बिर्सेर फेरि गाउन चाहन्छु।
हजुर।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायस नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ।
ओके, अब हजुरले आधुनिक गानाहरूमा होइन, अब आफ्नो सङ्गीतमा पनि भन्नुभयो क्लासिकल म्युजिक गरिरहेको छु भनेर होइन, अब यो क्रममा चाहिँ पप म्युजिक, रक म्युजिकहरूमा चाहिँ अब हजुरले कस्तो सोच राख्नु भएको छ होइन, अब त्यो पनि अब मैले निकाल्छु मेरो गीतहरूमा जस्तो त्यस्तो सोच्नु भएको छ कि कोही त्यस्तो अहिलेको सिङ्गरहरूलाई हजुरले फलो गरिरहनु भएको छ वा हजुरलाई मन परिरहेको छ, त्यसको विषयमा केही भनिदिनुहुन्छ कि?
हजुर, अहिलेको सिङ्गरहरू पनि धेरै हुनुहुन्छ, सबै राम्रो सिङ्गरहरू हुनुहुन्छ होइन। अब योभन्दा पनि मलाई सबै सिङ्गर मनपर्छ, यो पनि अब सबै सिङ्गरहरू राम्रो लाग्छ मलाई।
कुनै एउटा पप गाना हाम्रो दर्शक श्रोताहरूको लागि?
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छे बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर।
मिठो आवाज छ हाम्रो समीरजीको र मान्छे पनि यति राम्रो हुनुहुन्छ होइन, अब हजुरलाई प्रेम प्रस्तावहरू पनि वा अब आफ्नो जीवनसाथीको रूपमा पनि कसैलाई छान्नु भएको छ कि? अब हाम्रो दर्शकहरूमाझ त्यो आफ्नो पर्सनल लाइफको बारेमा के भन्नुहुन्छ कि?
त्यस्तो छैन अहिलेसम्म। अब अहिलेसम्म म्युजिक नै सबै कुरा होइन। गर्लफ्रेन्ड भने पनि जे भए पनि म्युजिक मात्रै छ। मेरो फ्यामिली पनि म्युजिक नै प्रायः गर्थ्यो छैन अहिलेसम्म।
अनि अब त आफ्नो लागि लाइफ पार्टनर खोज्ने टाइम पनि भइसक्यो नि होइन सर?
अब हेरौँ, माथिबाट जुरेर आउनुपर्छ त्यसको लागि, आफूले खोजेर मात्रै हुँदैन। अब जुरेको छ कि आफ्नो प्रयास।
अनि समीरजी, हजुरले आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा होइन हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
मेरो घरमा चाहिँ मम्मी बाबा हुनुहुन्छ होइन, अनि बहिनीहरू दिदीहरू हुनुहुन्छ। दिदी बहिनीहरू चाहिँ बिहा भइसक्यो, अहिले चाहिँ मम्मी बाबा हुनुहुन्छ। अनि म सङ्गीतमा लागेको मेन कारण भनेको फ्यामिली नै हो सङ्गीतमा लाग्नुको कारण होइन। मम्मीले पनि गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, बाबाले पनि गाउनुहुन्छ। अनि सानैदेखि अब पुरानो गानाहरू बज्ने घरमा होइन, त्यसरी सुन्दा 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 सुन्दै मलाई पनि अब गीत सङ्गीत मन पर्न थाल्यो भनौँ। सबैलाई मनपर्छ, तर मलाई अलिक एज पेसेन्ट त्यति नै मन पऱ्यो होइन। त्यो मन परेको हुनाले चाहिँ मैले प्यासन्सको रूपमा एउटा यसमै अगाडि बढ्छु भन्ने सोच बनाएर हिँडिरहेको छु अहिले चाहिँ।
अनि अहिले समीरजीले चाहिँ यहाँ आएर सिकेको 3 वर्ष भयो भन्नुभयो होइन, अब यो क्रममा चाहिँ हजुरले कुनै आफ्नो एउटा गीतहरू निकाल्नु भएको छ कि, त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर, मैले अहिलेसम्म चाहिँ दुईवटा गाना निकालेको छु होइन। युट्युबमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यो गानालाई। पहिलो गाना चाहिँ मेरो आफ्नै आँगन भन्ने गाना छ होइन। त्यो चाहिँ गोविन्द मगाई दाईको शब्द छ त्यसमा, अनि सङ्गीत छ टिकेन्द्र नेपाल दाईको, मैले गाएको छु। त्यो मेरो फर्स्ट रेकर्डिङ हो होइन। त्यसको भिडियो पनि आइसकेको छ युट्युबमा। अनि अर्को चाहिँ यात्रा जिन्दगीको भन्ने गाना छ है, रक पप क्लासिक पप टाइपको गाना छ त्यो चाहिँ। मेरो साथी हुनुहुन्छ उमेश खड्का, उहाँले लेख्नुभएको छ र सब सङ्गीत गायन मेरो दुइटा त्यसमा छ।
हजुर, अहिले हजुरको दुईटा गाना जे होस् बजारमा आइसक्यो।
हजुर हजुर
यो दुईटा गाना आएपछि पनि अब हजुरले कस्तो फिडब्याकहरू पाइरहनु भएको छ होइन? म्युजिकल इन्डस्ट्री अब अहिले नेपाली इन्डस्ट्रीमा रकहरू पनि धेरै चलिरहेछ होइन, रक गानाहरू पप गानाहरू धेरै चलिरहेछ होइन। अब यसको बिचमा चाहिँ अब हजुरले सेन्टिमेन्टल सङहरू दुईटा निकालिरहनु भएको छ, अनि पब्लिकको कस्तो फिडब्याक आएको छ?
हजुर, सुन्ने जतिले जति सुन्नु भएको छ राम्रो फिडब्याक गर्नुहुन्छ, राम्रो छ, अझै राम्रो गर्नु भन्नुहुन्छ होइन। अब त्यही हो, अब त्योभन्दा अझै त्यो मेरो पहिलो कोसिस थियो होइन। त्यतिखेर भर्खर अहिले पनि सिक्दैछु, त्यतिखेर झन् हालै थियो भनौँ न, खासै त्यो नलेज पनि थिएन है। अब कस्तो हुँदो रहेछ स्टुडियोमा आवाज कस्तो आउँदो रहेछ त मेरो भनेर चेक गरेर जस हामीले चेक गर्ने हिसाबले चाहिँ होइन, जस गरेको गानाहरू हो। अब अझै त्योभन्दा राम्रो राम्रो गर्नुपर्छ भोलिको दिनमा।
ओके, आज हामी कुरा गर्ने क्रममा छौँ हाम्रो अहिलेको एकदम young and talented singer Samir खरेलसँग होइन। उहाँसँगको कुराकानीलाई अगाडि बढाउने क्रममा उहाँलाई एउटा उहाँको आफ्नो गाना, जुन गाना चाहिँ उहाँले अहिले युट्युबमा पनि आइसकेको छ भनेर भन्नुभएको छ होइन, यो उहाँको आफ्नो गाना चाहिँ उहाँको सुमधुर आवाजबाट गाइदिनुहुन्छ कि?
हुन्छ, म यात्रा जिन्दगीको सुनाउन चाहन्छु अहिले। सदृश्य जीवन सुख र दुःखको चपल छ मन हाँसो र आँसुको, शीतल छ धड्कन संयोग र वियोगको, हिजोको समय त्यो मिलन मायाको, खबर अनौठो आज प्रेम बिछोडको, यसरी नै चलिरहेछ यात्रा जिन्दगीको।
अनि समीरजी, अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा होइन कस्तो गानाहरू चाहिँ चलिरहेको छ वा कस्तो प्याटर्नको गानाहरू चाहिँ सबैले मन पराइराख्नु भएको छ, त्यसको विषयमा केही भनिदिनुहुन्छ कि?
हजुर, अहिले अब विशेष गरी अब अहिलेको टाइममा भनेको अलिक लोक फ्लेभरको गानाहरू होइन, फिल्ममा पनि तपाईँको त्यस्तै होस्, अब जुनसुकै फिल्ममा पनि बेसी लोक प्याटर्न चलिरहेको छ अहिले चाहिँ होइन। पहिला लोक हराइसकेको थियो एकचोटि, अहिले फेरि लोक आएको छ होइन। म्युजिक भनेको अब श्रोताहरू को के भन्छ इच्छा आकाङ्क्षाहरू पनि बदलिन्छ म्युजिकमा पनि, सधैँभरि एउटै हुँदैन। अहिले लोक छ, बिस्तारै चेन्ज हुन्छ, अरू आउँछ, ट्रेन्ड चेन्ज हुँदै जाने कुरा हो यसमा चाहिँ। अहिले चाहिँ लोकको ट्रेन्ड छ भनौँ न।
हजुर, अनि यो बिचमा चाहिँ हजुरले अब आफ्नो अर्को गाना चाहिँ कस्तो प्याटर्नको निकाल्ने सोच राख्नु भएको छ?
अलिकति अब फास्ट डान्सिङ नम्बर गर्नु पऱ्यो भन्ने सोच गरिरहेको छ अहिले चाहिँ।
त्यसको तयारी पनि भइरहेको छ, अब बिस्तारै आउँछ भनौँ न।
म्युजिकभन्दा बाहेक चाहिँ आफ्नो लाइफमा के गर्ने केही त्यस्तो सोच्नु भएको छ कि?
म्युजिकभन्दा बाहेक सोचेको छैन अहिलेसम्म चाहिँ, म्युजिकमै केही गर्छु भनेर लागिरहेको छु होइन। त्यो अनुसारको मेहनत पनि गरिरहेको छु, अझै मेहनत गर्नुपर्ने छ धेरै नै।
अब यो क्रममा अहिले नेपालमा रियालिटी सोहरू पनि धेरै हिट भइरहेको छ, जस्तै अब रिसेन्टली भोइस अफ नेपाल पनि सकियो होइन, अर्को नेपाल आइडल सिजन 2 पनि कम्प्लिट भयो, एकदम राम्रो रेस्पोन्स आइरहेछ पब्लिकबाट पनि। अब यो क्रममा चाहिँ हजुरले आफ्नो गीतै निकालेर अगाडि बढ्छु सोच्नु भएको छ कि कुनै रियालिटी सोहरूबाट अगाडि जान्छु सोच्नु भएको छ?
त्यो रियालिटी सोहरूमा जाने चाहिँ अहिलेसम्म त्यस्तो प्लान बनाएको छैन, हेरौँ के हुन्छ होइन। भइसके चाहिँ आफ्नै गाना बाट क्लिक हुन पाए राम्रो हो। सायद रियालिटी सोमा अर्को गाना गाउनु मान्छेले चिन्छन् होइन, तर मलाई चाहिँ त्यो उहाँ गएर चिन्नुभन्दा पनि आफ्नो बेग्लै पहिचान बनाएको चाहिँ राम्रो लाग्छ। अहिलेसम्म सोचेको छैन त्यो विषयमा, हेरौँ के हुन्छ।
अब आज हजुरले आफ्नो अमूल्य समय हाम्रो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथसाथै हाम्रो अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ, आफ्नो मनको कुरा भने हजुरले व्यक्त गर्न सक्नुहुन्छ?
हजुर, सर्वप्रथम अब मलाई यहाँसम्म बोलाएर होइन दुई चार शब्द राख्ने भएको एकदम मसित प्रतिभा उजागर गर्ने मौका दिनुभएको छ होइन, त्यसको लागि सम्पूर्ण अफसर अनलाइन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब नेपाली गीत सङ्गीतलाई एकदम धेरैभन्दा धेरै माया गरिदिनुहोस् होइन, राम्रो गीतहरू सुनिदिनुहोस्, राम्रो कलाकारलाई माया गरिदिनुहोस् होइन। राम्रो जब श्रोता राम्रो हुन्छ तब राम्रो म्युजिक क्रिएसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म्युजिक एकदम छानेर राम्रो म्युजिकहरू सुनिदिनुहोस् भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद है, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो मनमा लागेको कुराहरू दर्शक सामु उजागर गर्ने कोसिस गर्नुभयो। र विशेष गरी हजुरको साङ्गीतिक यात्राको लागि हाम्रो अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो समीर खरेलजी। अर्को पालि अर्को व्यक्तित्वसँग यसै गरी उहाँहरूको मनको कुरालाई उजागर गर्ने कोसिस गर्दै र उहाँहरूलाई यहाँ उपस्थित गराउने बाचाका साथ म अदिती पोखरेल काठमाडौँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।